पब्लिकको लागि दिएको मेसेज छ। प्रदेश सरकारहरूले पनि त्यही छापेर टाँसेका रहेछन् ठाउँ ठाउँमा। त्यसमा अलिकति त्यहाँ रुगाखोकीको कुरा लेख्यो। तर मैले चाहिँ के भन्छु भने Medical Journal of Australia, Lancet भन्ने चाहिँ ब्रिटिस मेडिकल जर्नल हो, त्यसमा के लेखेको छ भने 85% मान्छेहरूलाई तिनवटा मात्रै लक्षण देखियो भनेर लेखेको छ। ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो हो। अलिअलिलाई अब 8-10%लाई जिउ दुखेको, घाँटी दुखेको, अलि अलि होस अलिकति कम भएको, होइन, होस गुम भएको, यस्तो खालको लक्षणहरू देखियो भनेर भनेको छ। त्यहाँ चाहिँ अनि चाहिँ रुगाखोकी भन्ने कुरा, रुगा र खोकी फरक हो। रुगाखोकी भने तपाईँले चाहिँ कमन कोल्डमा लगेर जोड्नु पऱ्यो, फ्लूसँग लगेर जोड्नु हो। त्यो फ्लू हो कि होइन? अब यो त्यो फ्लूको लक्षण चाहिँ फ्लू लाइक सिम्टम भनेर त्यत्रो ठुलो मान्छेमा देखाएकै छैन। हामीले चाहिँ पहिला चाहिँ त चटनीको कुरा गर्ने हो कि भातको कुरा गर्ने हो भन्दा त भातको कुरा गर्छु नि, चटनी खाने भन्दैन नि, भात खाने भन्छौँ। त्यस्तै चाहिँ हामीले त्यो चटनीतिर चाहिँ अनि चाहिँ 5-10%लाई हुने मान्छेको लक्षणलाई एक नम्बरमा ल्याएर राखिदिएर अहिले चाहिँ यो जनतामा अलिकति त्यो चाहिँ एक प्रकारको त्रास फैलिएको छ। तिनवटा मात्रै हो लक्षण, ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, त्यो चाहिँ अब चाहिँ एकदमै शङ्कास्पद भयो है। त्यो शङ्कास्पद बिरामी सस्पेक्टेड केसमा पऱ्यो। हात नमिलाउने भन्ने हाम्रो चाहिँ पुरा अब चाहिँ नेपाली एउटा चाहिँ यो संस्कृति नै बनिसकेको थियो। अझ अब अहिले आएर हामीले चाहिँ हात मिलाउने अलिकति बढ्न थालेपछि यसले चाहिँ जोखिम बढाउँछ होइन, कुनै मान्छेले लाई लागेको रहेछ भने। त्यसैले चाहिँ अनि चाहिँ यो के गर्नुपर्छ भने हामीले चाहिँ सकभर हात नमिलाउने, नमस्कारै गर्ने गर्नुपर्छ। अब एकताका चाहिँ त्यो इबोला आएको बेलामा ह्यान्डसेक होइन एल्बो सेक गर्ने गरेका थिए। अनि चाहिँ अमेरिका युकेतिरका मान्छेले यसरी अनि चाहिँ यो कुइना कुइना ठोक्काउने। अनि त्यसपछि अब दोस्रो चाहिँ अब यो साबुन पानीले पटक पटक हात दिनु भन्छ, त्यो ह्यान्ड सेनिटाइजरको बारेमा पनि प्रश्नहरू निक्लिएको छ। ह्यान्ड सेनिटाइजर पछि पनि हातहरू धोयो अब चाहिँ यो कीटाणु भेटिएको भनेर त्यति यो चाहिँ 100% सुरक्षित रहन्छ साबुन पानी जतिको भन्ने कुराहरू निक्लिया हुनाले दोस्रो चाहिँ अनि चाहिँ के गर्नु पऱ्यो भने पाएकै हात धोइहाल्नुपर्छ। र इनकेस अब तपाईँले हात धुनुभयो, उसँग कुराकानी गर्नुभयो, त्यो मान्छे चाहिँ अनि चाहिँ तपाईँको कोठाबाट निक्लिने बित्तिकै गएर पानी खोजेर हात धोइहाल्नुहोस्। दोस्रो मेसेज त्यही हो। तेस्रोमा अब यो अङ्कमाल गर्ने होइन कामहरू चाहिँ गर्नु हुँदैन। यो अङ्कमाल गर्दाखेरि पनि अनि चाहिँ मान्छेलाई चाहिँ रोग सर्ने सम्भावना बढेर जान्छ। अङ्कमाल नगर्ने। अनि अलिकति अब चाहिँ हरेक मान्छेसँग 1 मिटर जतिको डिस्टेन्स मेन्टेन गरेर बस्यो भने त्यहाँबाट पनि अनि चाहिँ कम्तीमा 1 मिटरको डिस्टेन्स गऱ्यो भने पनि उसले खोक्दा हाच्छिउँ गर्दा रोग लाग्दैन। अब तेस्रो चाहिँ अब नेपालका मान्छेहरूले धेरै चाहिँ अनि चाहिँ त्यो चाहिँ हाच्छिउँ गर्दा खोक्दाखेरि यो दुईवटा हातले लगेर यसरी छुने गरे के, त्यो मोस्ट डेन्जरस भयो। यो चाहिँ यो गर्ने अनि गर्ने एकछिनपछि आएर अनि चाहिँ अर्कासित हात नधोइकन चाहिँ हात मिलाइदिने, स्वाट्टै सर्यो यो चाहिँ। अनि उसले पनि यहाँ नाकमुखमा यसो यसो गरिहाल्छ अनि गयो सर। त्यसो गर्दाखेरि त्यो बानी चाहिँ नाक कोट्याउने हात धुने यो चाहिँ अनि चाहिँ कामहरू चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ अहिले चाहिँ हेर्दाखेरि अत्यन्त अनि चाहिँ डरलाग्दो देखिएको छ अहिलेको सन्दर्भमा। अब त्यस्तै किसिमले अब बिरामी मान्छे छ, अब चाहिँ त्यो बिरामी मान्छेहरू भन्नाले ज्वरो खोकी लागेको मान्छे सँगै सुत्नु हुँदैन हेर्नुहोस् होइन। बच्चा र बच्चाको आमा चाहिँ त सँगै सुत्नु पऱ्यो। त्यो बाहेकका अरू मान्छेहरू चाहिँ अनि केही अब त्यो चाहिँ ज्वरो खोकी लागेसम्म चाहिँ अलगै सुत्यो भने चाहिँ राम्रो हुन्छ। उसलाई चाहिँ रोग नसर्ने चाहिँ सम्भावना चाहिँ अत्यधिक के अरे उसले चाहिँ त्यसलाई चाहिँ एक प्रकारको रोग सर्नबाट रोक्छ। त्यसो गर्दा त्यो गर्नु हुँदैन। त्यस्तै किसिमले अब सानसानो कोठामा गुचमुच्च धेरै मान्छे बसेर भेन्टिलेसन सेन्टिलेसन नभएको चाहिँ घरमा बसेर अनि चाहिँ कोठामा बसेर त्यो चाहिँ नि कुरा गर्दाखेरि पनि सर्ने डर हुन्छ। त्यो पनि अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै किसिमले अब यो खास गरी जङ्गली जनावरहरू, यो खास गरी चमेरो, यसमा पनि अब यो के हो, चमेरोबाट आएको कि के हो भनेर चाहिँ स्पष्ट भनेका छैनन् चिनिया वैज्ञानिकहरूले। तर अब यो चमेरो जस्ता अब चाहिँ अनि पहिला चाहिँ यो वन बिरालो, सार्स हुँदाखेरि वन बिरालो, यिनीहरूबाट त्यो चाहिँ भाइरस आएको हो। त्यसो भए हुनाले यस्तो जङ्गली जनावरहरू त्यो चाहिँ होइन मृत अथवा यो चाहिँ अनि जीवित कसैलाई पनि अनि चाहिँ त्यो चाहिँ अनि नछुने प्रयास गर्नुपर्छ होइन। मृत देखियो भने ए रहेछ मृत रहेछ भने हातले समाउने, यो गर्ने, फाल्ने, खेलाउने गर्नु हुँदैन।
चराहरू पनि हुन्छ, त्यस्तो चाहिँ चराहरू पनि गर्नु हुँदैन। अब त्यो घरमा भएको गाई भैँसीहरूलाई अब त्यो चाहिँ अहिलेसम्म चाहिँ गाई भैँसीबाट यो सरेको भन्ने चाहिँ कतै सुनिएको छैन, होइन। अलिकति सुँगुरबाट चाहिँ अलिकति बङ्गुरहरूबाट चाहिँ समस्या हुनसक्छ, त्यसमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। बिरामी छ भने नजिक नजाने, मान्छेले अब बङ्गुरसँग नछोएर पनि हामीले काम गर्न सक्छौँ, होइन, उयो काट्ने बेला मात्रै हो, त्योभन्दा बाहेक अरू चाहिँ अनि बङ्गुरसँग, किनभने स्वाइन फ्लू भने स्वाइन भने त बङ्गुर सुँगुर हो नि त। त्यसो भए हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति घरको घरेलु जनावरमा त्यो र अब बिरामी भएको कुखुराहरू, होइन, कुखुराहरू बाहेक अरू चाहिँ जनावरहरू खसी बाख्रा खसीहरू भयो अथवा चाहिँ अनि गाई भैँसीबाट यो सरेको देखिन्छ। तर बिरामी हो भने चाहिँ त्यो पनि त्यहाँ पनि अलिकति सतर्कता अपनाउनु पर्ने जरुरी देखिन्छ। त्यो बाहेक अब भिडभाडमा जाँदाखेरि मास्कको प्रयोग गर्नुहोस्। यो मास्क त अब यसरी प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ यसलाई भन्छ सर्जिकल मास्क। यो सर्जिकल मास्क चाहिँ यसरी लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यसको तलतिरबाट यहाँ ठ्याक्क सिलाएको छ, माथिबाट तपाईँहरूले यहाँ तल माथि छाम्नुभयो भने यहाँ चाहिँ एउटा चाहिँ मेटल रड छ। यो मेटल रड चाहिँ टक्क यो नाकमा फिट हुने गरी सेट्ट लगाउनु भयो भने यसले चाहिँ अनि चाहिँ अब यसरी चाहिँ रोग एक मान्छेबाट अर्को मान्छेमा जान रोग लाग्नुबाट सर्छ, रोक्छ। तर यदि चाहिँ त्यो चाहिँ कोरोना भाइरसै हो भनेर प्रमाणित भएर अस्पतालमा भर्ना भएको बिरामी रहेछ भने त्यस्तो बिरामी हेर्न जानको लागि अथवा बिरामी भेट्न जानको लागि N95 चाहिन्छ, N95 mask चाहिन्छ। डाक्टर, नर्स, स्वास्थ्य प्राविधिकहरू जो बिरामीको उपचारमा संलग्न छन् उनीहरूले N95 mask नै लगाउनु पर्ने जरुरी छ। तर अथवा भेट्न जाने आफन्तहरूले पनि त्यो लाउनु जरुरी छ। तर अब यो अब कुनै डिपार्टमेन्टल स्टोरमा गएर सामान किन्न खरिद गर्दा अनि बस चढ्दा यो मास्क मात्रै लगाए पुग्छ। किनभने हामीले एउटा के राखौँ भने त्यो चाहिँ अनि चाहिँ 104 डिग्री हनहनी ज्वरो आएको, खोकी लागेको, न्युमोनिया भएको, सास फेर्न गाह्रो भएको मान्छे त्यहाँ चाहिँ हिँडिराखेको छ भनेर चाहिँ अनि हामीले परिकल्पना नगरौँ। अनि फाटाफुट्टो कोही कोही मान्छेको एकदमै चाहिँ अनि चाहिँ अलिअलि भर्खर भर्खर निक्लिन लागेको, अब भाइरस यो कफबाट उसबाट निक्लिन सुरु गरेको रहेछ भने मात्रै अलि समस्या हुने, अन्यथा यो चाहिँ त्यसको आवश्यकता पनि छैन, धेरै महँगो छ, त्यो चाहिँ अनि चाहिँ धेरैले प्रयोग गर्न पनि सकिँदैन। यो पनि त्यत्तिकै प्रभावकारी हो। तर चाहिँ के छ भने त्यो कोठाभित्र अब अस्पतालको क्याबिनमा बसेको अथवा चाहिँ आइसोलेसन रुममा बसेको लागि मात्रै त्यो चाहिएको, यो खुला ठाउँमा यसरी लाएर हिँड्दाखेरि यसले चाहिँ यो चाहिँ यो यही नै हो अहिलेसम्मको उत्तर। तपाईँले हेर्नुभयो भने कोरियाली वैज्ञानिकहरू, चिकित्सकहरू, चाइनाकाहरू यही मास्क लगाएको फोटो आइरहेको छ। कपडा त हुँदैन, कपडाको चाहिँ त्यो चाहिँ पल्युसनको लागि मात्रै हो।